जेनजीका सल्लाहकार कार्यकारी गृह र कानुनको जिम्मा। अन्तरिम सरकारको गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएका छन् ओम प्रकाश अर्यालले। अर्याल एक चर्चित कानुनीविद हुन्। युवाहरूको जेनजी आन्दोलन सुरु भएदेखि नै कानुनी सल्लाहकारका रूपमा दौडधुपमा बिताएका अर्याललाई प्रधानमन्त्री सुशीला कार्कीले कार्यकारी जिम्मेवारी नै तोकेर सरकारमा ल्याएकी हुन्। आज शपथ लिएका लगत्तै पदभार ग्रहण गरेका मन्त्री अर्यालले आन्दोलनमा मृत्युवरण गरेका मृतकका परिवारलाई काजक्रिया खर्चका लागि तत्काल 1 लाख रुपैयाँ उपलब्ध गराउने तथा मृतकको शव घर ठेगानामा पुर्याउने निर्णय गरेका छन्। साथै आन्दोलनमा मारिएकाहरूको सम्मानस्वरूप राष्ट्रिय झण्डा झुकाउने र शोक दिवस मनाउने निर्णय समेत गरेका हुन्। उनी भन्छन्, प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रिपरिषदमा पनि स्वतन्त्र पृष्ठभूमि रहेका सदस्यहरू रहेर निष्पक्ष निर्वाचनको लागि काम गर्नुपर्ने मूल कार्यभार छ। यहीसँग सम्बन्धित रहेर सरकार गठन भएको हो। तत्कालको अवस्थालाई हेर्दा स्थिति सामान्यकरण गर्नुपर्ने देखिन्छ। को हुन् त अर्याल? 2055 सालमा अधिवक्ताको रूपमा कानुन व्यवस्थामा सक्रिय रहेका राष्ट्रिय मानव अधिकार आयोजनाका काम गर्दै 2058 सालमा अधिवक्ता बने। 2060 सालमा राष्ट्रिय मानव अधिकार आयोग छाडे। त्यसपछि संयुक्त राष्ट्रसङ्घ र त्यसका विभिन्न एजेन्सी र जेनेभा स्थित इन्टरनेसनल कमिसन अफ जुरिस्ट आइसिजेमा छोटो समय काम गरे। अधिवक्ता अर्यालले नेपाल फर्केपछि सुरुमा गोर्खा भर्ती एवं राज्य रजौटा उन्मूलनको विषयमा मुद्दा लडेका थिए। मुद्दा लडेसँगै जाने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा अर्यालले विघटन विरुद्ध मुद्दा दायर गरेका थिए। अन्ततः सो मुद्दा सर्वोच्चले उल्ट्याइदिएको थियो। अर्यालले 52 जनाको संवैधानिक नियुक्ति विरुद्ध अनि मुद्दा लडेका थिए। अर्याल 2 दशकदेखि वकालत पेसामा छन्। अर्यालकी पत्नी पनि अधिवक्ता हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले नियुक्त विरुद्ध अर्यालले दायर गरेको रिटमा नियुक्ति बदर गरेको थियो। यसैगरी निवर्तमान प्रधानमन्त्री ओली जोडिएको गिरिबन्धु टी रेस्टुरेन्ट सट्टापट्टाको निर्णय विरुद्ध पनि एक निवेदन अर्याल पनि थिए। यो रिटमा सर्वोच्चले सट्टापट्टा र शोध भर्न निर्णय उल्ट्याएको थियो। पछिल्लो समयमा युवाहरू राजनीतिमा आउनुपर्ने भन्दै साझा पार्टीमा क्रियाशील रहेका थिए, तर हाल छाडिसकेका छन्। 3.5 वर्ष अघिको स्थानीय निर्वाचनपछि काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित भए। त्यसयता उनी काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकारमा रहेका छन्। केही वर्ष यता नै वैकल्पिक राजनीतिमा झुकाव राख्न थालेका उनी त्यस क्रममा बालेनसँग नजिक भएर काम गरेर हाल जेनजीका आन्दोलनमा जोडिएर सरकारमा पुगेका हुन्। अब यो 6 महिनाको अन्तरिम सरकारमा उनले कस्तो भूमिका निर्वाह गर्नेछन् त्यो भने आगामी दिनले बताउने नै छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यसै यति नयाँ नयाँ ताजा समाचारको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।